हेलो गाइस, सबैलाई नमस्ते। हामी चाहिँ आज अमा भन्ने ठाउँ जान लागेको छौँ। हिजो चाहिँ हामी कहीँ गएनौँ, त्यही भएर आज जान लागेको छौँ है। अनि हिजो 1 गते नयाँ सालको दिन चाहिँ कहीँ गएनौँ। अनि हाम्रो मम्मी यता रेडी हुनुहुँदैछ, बहिनी यता, मेरो भान्जी यता, अनि मेरो श्रीमती चाहिँ यता। उनलाई चाहिँ 4 घन्टा लाग्छ रेडी हुनलाई।
अहिले 4 घन्टा भन्दा छु नि फेरि।
अनि भान्जी चाहिँ यता छिन्। यता आऊ न भान्जी, तिम्रो ब्यागभित्र के के छ देखाइदेऊ त।
अनि अरू
के के छ? पोइटो पनि छ, पोइटो पोइटो छ।
हजुर। विशाल यहाँको चाबी गयो, अब म के सोप।
हाम्रो मम्मी चाहिँ यहाँ मेकअप गर्दै हुनुहुन्छ अब बिस्तारै बिस्तारै।
कस्तो देखियो? हाय, कस्तो देखियो?
त्यो चाहिँ नन्दा भाउजू।
हामी देखाउनु न यहाँ।
यहाँनिर।
ए
हामी चाहिँ घुम्न जान लागेको।
कपाल मुखमा
हिजो 1 गते चाहिँ हामी कहीँ पनि घुम्न नगएको हुनाले आज चाहिँ पसल बन्द गरेर हामी घुम्न जान लागेको छौँ।
लिपस्टिकै टाँस्यो हौ मेरो कपाल। मैले चाहिँ आज कपाल पनि काटेको छु।
हुन्छ।
कपाल पनि देखाइदिन्छु न, कपाल पनि देखाइदिन्छु न।
अनि हाम्रो भाइहरू चाहिँ कता छन्?
मेरो ब्याग
म त कस्तो नै आएको होला।
मेरो भाइहरू चाहिँ कहाँ गएछन्? म तपाईँहरूलाई सबै नै भिडियो देखाउने छु, पुरा भिडियो हेर्दै जानु होला है। हामी चाहिँ हिँड्न लागेको गाइस। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन, फोटो खिच्ने। मेरो मम्मी चाहिँ यता रेडी भइसक्नु भयो।
ए आफ्नै आफ्नै पोज बन्छ। लु मेरो एउटा सिङ्गल खिचिदिनु त। अनि अस्मिता र मेरो आज चाहिँ भिडियो टन्नै बनाउनुपर्छ।
म होइन न जङ्गलको। सासूलाई पनि बोलाउने गर्नु न घरिघरि, अनि झगडा पो पर्छ त एकछिन एकछिन। जङ्गलको।
आमामा बा पोच, वा my God, बबाल, लु लु लु, राम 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 हाँसेको हाँसे, ओ my God.
अहिले बढी नबोल्नु है विशाल।
यता चाहिँ दर्शकहरू, यता मोडेल।
पोज हो क्या।
यो लाइभबाट हो कि?
मम्मीको ट्याक्कै एउटा राम्रो फोटो खिचेर ड्याडलाई हाल्दै त कान्छा।
तर राम्रै छ नि कान्छा, कुमकुम राम्रो आउँदो रहेछ नि त फेरि नि। हुन्छ, भरे मलाई वाट्सएपमा हालिदिनु।
हेलो हजुर, को बोल्नुभएको?
मम्मीको खिच्दैन कालु, आइफोन खिच्दैन मम्मीको।
यता हेर्नु न, यहाँ चस्माले निकाल्नु त चस्मा।
हामी चाहिँ घुम्न जान लाग्यो।
हम तुमसे न कुछ कह पाए, तुम हम भी न कुछ कह पाए।
ए अहिले जङ्गलमा गएर।
लु लु रेडी हो। हाम्रो यता मासुहरू चाहिँ यता छ, यो झोलातिर। यहाँ हाम्रो यो खानेकुराहरू छ यतातिर, सबै रेडी भएर।
विशाल मलाई हेराउनु न, म कति राम्रो देखेकी छु आज।
यता चाहिँ आमा छोरीको फोटो गइरहेछ। अब हामी चाहिँ जान लागेको गाइस है। अब हामी चाहिँ हिँडिसक्यौँ। यहाँ कान्छा आइज, ओइ कान्छा, युनिक र तिमीहरू यहाँ हो। यहाँ चाहिँ खुसी भयो अब होइन।
त्यो मैले आज मैले भ्लगै बनाउनु छोडेँ नि। मलाई आइसक्यो त यो स्टेप।
अब चाहिँ मेरो भाइले बनाउँदैछ है, अब भिडियो भाइले बनाउँछ।
ओए मलाई यो स्टेप आयो त सबै। ल ल, अहिले चाहिँ हामी हिँडिसकेको छौँ हाम्रो अमा सिमसारमा।
गिलास बोकेको
ल बिस्तारै आउनु है।
सबै
अहिले चाहिँ हामी अब हिँड्यौँ अमा सिमसार। चाहिँ हामी कालापन्जा चोक, कालापन्जा चोक यही हो हाम्रो मेन चोक कालापन्जा।
देखेँ अहिले यहाँ
क्रस फायरमा। यहाँबाट चाहिँ तपाईँहरू यता राइट साइड जानुपर्ने हुन्छ अमा सिमसार जानलाई।
तर यो बाटो चाहिँ बनाइदिनु पर्ने हुन्छ स्थानीय सरकारले। हाम्रो यो एकदम यहाँदेखि त्यहाँसम्म चाहिँ कच्ची नै कच्ची छ। यो बाटो चाहिँ बनाइदिनु पर्छ यो, किनभने पर्यटकीय स्थल।
यहाँ चाहिँ हामी जाँदा जाँदै हाम्रो यहाँ गर्मीमा अमूल्य चिज झरेको छ, फुटेन नि। यस्तो गर्मीमा स्प्राइट फ्याँकेर छोडिदिएर जान पनि मिलेन। हामी चाहिँ आइपुग्न लाग्यौँ अमा सिमसार।
यो सानो भयो भने राम्रो पसल रहेछ।
अमाको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो छ। मान्छेहरू धेरै घुम्न आउनुहुन्छ टाढा टाढादेखि। हाम्रो चाहिँ अमाको पुल, अमा सिमसारको पुल। हामी चाहिँ पुलबाट जाँदैनौँ, तलबाट जान्छौँ, किनकि हामी बाइकमा छौँ, बाइक निषेध छ, बाइक लग्न पुलबाट निषेध छ। त्यही भएर
आज पनि मान्छेको त भिड रहेछ।
हिजो चाहिँ थुप्रो हुनुहुन्थ्यो, आज चाहिँ अलिक कम हुनुहुँदो रहेछ।
तलदेखि यस्तो छ।
एकदम हामी चाहिँ बाइक यता राख्नेछौँ, यता राखेर जान्छौँ भित्र। धेरै भित्रै लग्यो। शीतल। त्यहाँ पर चाहिँ के छ अरे, अन्जिगारै भन्छ होइन यता।
हामी चाहिँ यो अमा आइपुग्यौँ। अब यहाँ हामी चाहिँ एकछिन घुम्छौँ अनि हामीले केही कुराहरू लिएको छौँ, खानेकुराहरू, त्यो पनि खानेछौँ। यो चाहिँ अमामा चाहिँ टिकट बढेको रहेछ है, सबैलाई जानकारी गराउन चाहन्छु। यो के को लागि बढेको, किन बढेको है। 20 रुपियाँ, पहिले 10 रुपियाँ थियो। यहाँ चाहिँ हामी आइपुगेको छौँ। कता जाने लाइन?
ऊ हेर न तँभन्दा साना साना कति खुसी भएर हिँड्यो।
यो चाहिँ अमा सिमसार होइन। हामी केटाहरू चाहिँ कहाँ गएछन्? जाऊ भान्जी, मामाहरूलाई बोलाएर आऊ, जाऊ। ऊ पर छ। हामी चाहिँ यहाँ कहाँ बस्ने भन्ने भइरहेछ है। अनि यतातिर डान्सहरू चलिरहेछ। स्याट भयो कि क्या हो। हामी चाहिँ यहाँ बस्ने कुरा भयो। त्यता छन चाहिँ यता पनि छ बस्ने ठाउँ, तर हामी बस्दैनौँ। यता पनि छ, यता पनि छ, यता पनि फुल छ, यतातिर।
टोइलेटहरू त हुँदैन नि यता। कमिला हेर्नु।
यहाँ चाहिँ तन्नाहरू रक्सी पोखेछ क्या हो।
ओइ अघि रक्सी हेर्नु है ल।
जाऊ भान्जी, मामाहरूलाई बोलाएर लिएर आऊ। अनि आज भान्जी जाऊ त न।
स्यान्डल खोल्न दिनु।
अब हाम्रो चाहिँ यहाँ खान्कीहरू यता छ, यता निकाल्दैछ धमाधम भटाभट के के छ छन चाहिँ राधे राधेमा।
अहिले एकछिन न एकछिन पहिले निकाल्नु न। अबिसा अलिक पछाडि सर हौ, त्यहाँ आमाको छेउमा गएर बस। यहाँ बिचमा बसेर कहाँ हुन्छ त अनि?
यहाँ आइज न, यहाँ यहाँ।
आमाको छेउमा जाऊ
हो त्यो माइली।
अलिक।
म चाहिँ भाइहरू यता गएको छन्, तिनीहरूलाई बोलाउन जाँदैछु है। कहाँ गयो पनि पिकनिक चलिरहेछ। पहिरो छ जस्तो लागेको छ मलाई यहाँ। कस्तो छ कुनि, डुबेर हेर्न पाए त हुन्थ्यो, निस्किन सकेन भने पो तनाव हुन्छ त। यता हजुरआमाहरू यता गफ गर्दै बस्नु भएको छ दुईजना।
यता पनि पिकनिकै चलिरहेछ, फ्यामिली पिकनिक। यहाँ पर चाहिँ पौडी खेल्ने ठाउँ छ। बच्चाहरू धेरै पौडी खेलिराखेका हुन्छन्। भाइ के छ खबर? तिमीहरू पिकनिक खानु आएको हो?
हामीले झिङ्गे माछा भेटाएको थियौँ, पाल्ने
हो? खोइ
यता बोतलमा छ यता।
आमा हो र? घरमा लगेर पालेर ठुलो बनाऊ ल, भैँसी जत्रो ल। अँ रुख जत्रो बनाऊ। यता पिकनिक चलिरहेछ। भाइ अहिले 3 बज्यो।
अहिले कति बजेको छ?
खेलिसकेको भाइ पौडी? यहाँ चाहिँ बबाल चल्दैछ केटाहरूको है, वार पार चलिरहेछ। यहाँ चाहिँ गर्मी मौसममा आएर पौडी खेल्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ यहाँ टिकट 20 रुपियाँ दरले उठाइँदो रहेछ। 20 रुपियाँ दरले टिकट उठाउँदाखेरि यसको चाहिँ अलिकति यसलाई राम्रोसँगले व्यवस्थित गरिदिए हुन्थ्यो हाम्रोमा। यहाँ खेल्दाखेरि एकदम धेरै भित्रदेखि माटो हुन्छ भित्र, अनि एकदम हिलो निस्किन्छ। मेरो विशाल परियार भ्लग छ, हेर ल अहिले तिमीहरू आउँछौ त्यहाँ। ड्याडीकोदेखि हेर्ने हो नि होइन? हो। हामी चाहिँ अब म चाहिँ फेरि गएँ, केटाहरूलाई यहाँ देखिनँ, कहाँ गएको पर गएको रहेछन्, लन्ठ्याङ लन्ठ्याङ आइरहेछन्। ए छिटो आऊ न छिटो। यो चाहिँ मेरो भाइ, उता चाहिँ उसको ए मेरो भान्जा अनि एउटा साथी होला। चाहिँ जाँदैछु अब गएर चाहिँ भक्का भक् खानुपर्ने हुन्छ, भोक पनि लागिसक्यो। यहाँ पर बस्नुभएको छ मम्मीहरू चाहिँ, अलिकति मात्रै देखिरहेको छ। यहाँ चाहिँ सुरु भइसकेछ। यहाँ चाहिँ लेग पिसहरू छ। कस्तो चाहिँ भएछ त, चाखिहाल्नु न। हामी चाहिँ धमाधम सुरु गरिसक्यौँ।
अघि हामीले तपाईँले बेबो देख्नुभयो।
तिमी के हेर्न जाने भान्जी?
हजुर,
के हेर्न जाने रे?
अजिगर। आज चाहिँ मलाई डर लागेको छ, एक्साइटेड हुँदैछु।
यहाँ चाहिँ अजिङ्गर छ सर्प। अनि मेरो भान्जीले चाहिँ हेर्ने भन्दैछिन्, अब हेराउनु पर्ने हुन्छ। यहाँ चाहिँ
उहाँ हेर्नु।
साप हेर्न आउनु त, साप, साप छ यहाँ।
जाऊ जाऊ साप हेर्नु। यो चाहिँ यसलाई खरायो। अहिले तिम्रो हात टोक्दैला है भान्जी।
टोक्दैन यसले त।
हो र?
के पनि गर्दैन यसले। चप्पलले जिन्दैछ।
हो? त्यो खरायोहरू पनि छ।
यो कतिखेर उठ्छ?
खोइ।
सर्प?
निदाएको। निदाएको छ।
ओ, ओ सर्प। थु। उठ्दैन त फेरि।
छोडिदेऊ, आउँछ। नगर न, नगर न। नगर नि। छोड, उता आएर घोच्ला। भयो, हेरिसक्यौ?
नै, म
हेर न, भइसक्यो, हेरिसक्यौ त?
ए, अझै धेरै छ।
यहाँ लुकेको छु, भान्जीलाई त्यहाँ छोडेर उता जाँदैछु। त्यहाँबाट आउँदैछु। अझै लुकेको छु। भान्जी! अभिषा! यता आऊ, यता। यता चाहिँ सासु बुहारी, यता चाहिँ बहिनी, भान्जी। हामी चाहिँ अब खेल्ने भनेको।
बिस्तारै यता बनाउनु न, यसरी, यसरी। घुम्नु अझै मम्मी एकचोटि।